हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई हाम्रो काठमाडौँको कीर्तिपुरको रमाइलो भ्यू देखाउन गइरहेको छु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र युट्युबको एमएस सुदूरपश्चिम अफिसियललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
गाउँ बसिन्या घरै नाइ, देश बसिन्या स्थिति नाइ, गाउँ बसिन्या घरै नाइ। कसैको भरै नाइ, को आपनो को बिरानो, कसैको भरै नाइ। कसैको भरै नाइ, को आपनो को बिरानो।
सो यहाँबाट चाहिँ हामीले कीर्तिपुरको सुन्दर मौसममा रमाउँदै गयौँ र यहाँको हावापानीले, यहाँको मौसमले हाम्रो हृदय नै छोयो। सो यहाँबाट यो उकालो बाटोबाट चाहिँ हामी कीर्तिपुरको त्रिभुवन युनिभर्सिटी भिजिट गर्ने मन थियो। त्यही भएर म चाहिँ यताउता रमाइलो गरेर जाँदै चाहिँ यहाँको खेत, यहाँको चाहिँ यो वरिपरिको मौसम अनि माथि उडिरहेको चाहिँ त्यो परेवाहरू हेर्दा त एकदमै यो मौसममै रमाइरहौँ जस्तो लाग्यो मलाई त। सो तपाईँहरू पनि काठमाडौँमा बसिरहनु भएको छ र रुममा बस्दा बस्दा बोर फिल गरिराख्नु भएको छ भने कीर्तिपुरको यो रमाइलो खेतहरूमा गएर एउटा सेल्फी खिच्न अनि यहाँको हावापानीमा मस्त रमाउन चाहिँ नभुल्नु होला है त। मैले त यहाँ भरपुर आनन्द लिएर आएँ है। अब पालो तपाईँहरूको। सो अगाडिको भ्लग हेर्न चाहिँ युट्युबमा एमएस सुदूरपश्चिम अफिसियल सर्च गरेर हेर्नुहोला। Thank you. So साथीहरू, हामीलाई त 30 मिनट हिँड्दा हिँड्दा अझै पनि त्रिभुवन युनिभर्सिटी पुग्न धेरै नै बाँकी छ। सो अब के गर्नु त, यस्तो उकालोमा हिँड्नुपर्छ, पानी पनि हातमा छैन, न त नास्ता नै हातमा छ। सो एकैछिनपछि पुग्ला पुग्ला भन्दा भन्दै धेरै लामो बाटो भयो है। तर लामो बाटो भयो भन्दैमा केही पनि छैन। हामीले चाहिँ यहाँको दृश्यको, यहाँको मौसमको, यहाँको खेतबारीको एकदमै आनन्द लिएर गयौँ र मलाई त मेरो गाउँ जस्तै फिल भयो। काठमाडौँ आउँदाखेरि चाहिँ सुरु सुरुमाको मेरो अनुभव चाहिँ यहाँ त कस्तो धेरै नै घरहरू होला भन्ने एक्सपेक्टेसन थियो होइन। तर कीर्तिपुर भिजिट गरेदेखि चाहिँ मलाई चाहिँ एउटा सुन्दर आफ्नो गाउँको जस्तै महसुस भयो, सहज अनि त्यसमा पनि कम्फोर्ट। ल साथीहरू, अहिलेलाई यति। अब अर्को भिडियोमा भेटौँला है त। Thanks for watching. Go to YouTube and search MS Sudurpashchim Officials, then subscribe it. Thanks.